ओ my God, यार टोयलेटको अवस्था, ओ टोयलेटको अवस्था हेर्नुहोस् दर्शकबिन। ओ my God, PAN बनाएको छ हेर्नुहोस् यहाँ।
केएस पोखरेलज्यू पनि भन्नुभएको हो, हाम्रो एमाले पार्टीका दिलीप बगडिया पनि भनेको हो कि हामीहरू ब्लक लगाइदिन्छौँ, हामीहरूलाई ऋषिकेश पोखरेललाई जिताइदिनुहोस् भनेर यहाँबाट जितेर पनि गएको हो, तर अहिलेसम्म केही छैन।
यो रहेको छ यो रतुवामाईको झुर्कियाको बजार अवस्था हेर्नुहोस्। ओ हो, पानी छैन, टोयलेट तपाईँले हेर्न नसक्ने खालको छ।
तपाईँ कति यहाँ हेर्नु न गएर, तपाईँ आफै पनि अघि जानुभएको थियो, त्यहाँ नाक त दिन सकिँदैन, टोइलेट त के गर्नु त्यसमा?
तपाईँहरू टोयलेट यहीँ के नाक बन्द गरेर गर्नुहुन्छ यहाँ?
त्यहाँ जानै सकिँदैन सर, सकिँदैन।
सकिँदैन है। बजार व्यवस्थापनले नामको मात्र समिति भयो, काम चाहिँ केही गर्न सक्ने भएन, नामको मात्रै बनायो।
बस काम केही छैन, काम केही गर्न सकिँदैन, नामको मात्रै हो।
यो पनि राजनीतिक भागभन्डै हो होइन, राजनीतिक गर्नको लागि भाँडो बनाइदिएको यो।
एकदम फुल्ली राजनीतिक हो, एकदम एकदम एकदम।
हेर्नुहोस् यस्तो छ टोयलेटको अवस्था, सरसफाइमा एकदमै कमी कमजोरी। यहाँको बजार व्यवस्थापन नामको बजार व्यवस्थापन रहेको छ। हेर्नुहोस् दर्शकबिन, यो
एकटा पानी के साधन नहीं छै तऽ टॉयलेट के बात तऽ छोड़ू ने, पानी के साधन नहीं छै तऽ टॉयलेट की करतै आदमी?
सम्बन्धित व्यक्ति को हो, उहाँलाई ल्याएर त्यहाँ हेराउनु पर्यो। यहाँ हामीलाई यस्तो अप्ठ्यारो छ, यो व्यवस्थापन तपाईँहरू कसरी गरिदिन सक्नुहुन्छ र यसलाई सुधार गर्नु पर्यो। हामी यसलाई यहाँ बस्न असह्य भयो।
यहाँ के व्यवस्था समिति जे छै ओ सबसे कमजोर छै,
बजार व्यवस्थापन समिति बहुत कमजोर,
बहुत कमजोर छै।
तर भन्नुहुन्छ भने नगरबाट र वडा कार्यालयबाट त्यस्तो केही छैन, राम्रो।
यहाँदेखि वडा कार्यालय कति टाढा रहेको छ?
हामीहरूको सर 100 मिटरको डिफरेन्स छ नि।
100 मिटरको डिफरेन्समा एउटा सार्वजनिक शौचालय, त्यो पनि यत्रो ठुलो झुर्किया पुरानो बजार भनौँ न, एउटा रतुवामाई नगरपालिकाको एउटा शानको रूपमा यो बजारलाई लिन्थ्यो र आज यो बजार यति खुस्किएको छ, के कारणले खुस्किएको छ? तपाईँहरू समितिको व्यक्ति, यो आज यो झुर्किया मान्छे आउनै खोज्दैन, के कारणले होला भन्नु त?
यस्तो छ,
नहीं तऽ आन दिन एबै ने वर्षा के टाइम में अहाँ पैर राखै नहि सकबै ओतऽ। ई पूरा बाजार के आदमी, स्थानीय जे आदमी छै ओहो अतः आबि के टॉयलेट करै छै।
त सफाइ नै छ कोनो, अब व्यापार चलै छ यी कारण से यहाँका
सफाइ कोनो नहि चलै छै।
त्यसलाई 1 करोड 5 लाखमा बनायो भन्ने कुरा हल्ला चलेको थियो होइन?
त्यो त अब हाम्रो एमाले पार्टी र काङ्ग्रेस पार्टीको त्यो विवादित चलिहाल्छ नि।
बड गन्दगी छ। यो सुपर त्यो यहाँ काम गर्ने मान्छे पनि छ, त्यो पनि लापरवाही छ। खालि पैसा थप थप भन्छ, घचघचाउँछ, काम मजाले गर्दैन।
के छ भने तपाईँको वडा कार्यालयबाट त्यो हामीहरूको जुन यो टोयलेट छ त्यसलाई चाहिँ राम्ररी संरक्षण पनि दिएको छैन र जुन तरिकाले हामीहरू बजार समितिले काम अगाडि बढाएको थिए होइन, त्यसको लागि चाहिँ हामीहरूलाई राम्ररी सहयोग वडा कार्यालयबाट पनि र नगरपालिकाले पनि हामीहरूलाई राम्ररी दिएको छैन।
अब हामीहरूले कतिचोटि भने कि कमसेकम एकजना मान्छे बस्नु भएन भने अलिकति दस्तुर लाउनु होइन, त्यो दस्तुर लायो भने मान्छे अलिकति तरिकाले जान्छ आउँछ होइन। र व्यवस्था छ, जसलाई पाए तसलाई जस्तो मन लाग्यो त्यस्तै, कसैले बोतल हालिदिन्छ, कसैले।
दर्शकबिन, यो म देखाइरहेको दृश्य रहेको छ झुर्किया भनौँ रतुवामाई वार्ड नम्बर 4 को यो जुन भवन एक समयमा पुरानो भनौँ न रतुवामाई नगरपालिकामा चर्चित रहेको विषयले पनि छ, करोडौँ रुपियाँमा बनाएको शौचालय भन्ने जुन एउटा समाचारहरू विभिन्न मिडियामा देखेका थियौँ। म यही भवनको शौचालय देखाइरहेको छु। यो सार्वजनिक शौचालय हो झुर्किया बजारको र यो अवस्था, अहो मैले नाक बन्द गरेर म छिरिरहेको छु। यहाँ पानी हेर्नुहोस्, धाराको अवस्था छैन। ओ my God, यहाँ टोयलेटको अवस्था, ओ टोयलेटको अवस्था हेर्नुहोस् दर्शकबिन। ओ my God, PAN बनाएको छ हेर्नुहोस् यहाँ। यो रहेको छ यो रतुवामाईको झुर्कियाको बजार अवस्था हेर्नुहोस्। ओहो, पानी छैन, टोयलेट तपाईँले हेर्न नसक्ने खालको छ हेर्नुहोस्, यस्तो छ टोयलेटको अवस्था। सरसफाइमा एकदमै कमी कमजोरी। यहाँको बजार व्यवस्थापन नामको बजार व्यवस्थापन रहेको छ। हेर्नुहोस् दर्शकबिन, यो यत्रो बजार रहेको छ, पुरानो बजार, र यो भवन हेर्नुहोस्, यहाँ करोडौँ रुपियाँ भनेर बनाएको भन्छन्। यो यहाँ धारा रहेको छ, यहाँ हेर्नुहोस् कल पनि व्यवस्थापन गरेको छ। कलको अवस्था के छ? कल चल्दैन, मोटर जोडेको छ र यो भवनमाथि ट्याङ्की पनि छ दर्शकबिन। यो लक गरेर राखेको छ हेर्नुहोस्, यो पनि बन्द गरेको छन्। यहाँ टोयलेटकोमा बियरको बोतलहरू तपाईँ पाउनुहुन्छ, हेर्नुहोस् जम्मा गरेर राखेका छन् बियरको बोतल। र यो शौचालयमा करिब यहाँको बजार व्यवस्थापनले कुनै ध्यान दिएको छैन, यहाँको स्थानीय सरकारले कुनै दिएको छैन। र यो हेर्नुहोस्, यो हरियो धन नेपालको वन भने जस्तो यो हरियो टोयलेट छ। हेर्नुहोस् यहाँ, यो मान्छेले शौचालय राखेका छन्, तर यहाँ हेर्नुहोस्, यहाँ कहाँ माथिसम्म यो तपाईँको जङ्गल लहराहरू कसरी लागेका छन् र यसरी यहाँ बाध्य भइरहेछन्। एउटा पसल हेर्नुहोस्, यहाँ अगाडि छन्। उहाँ बुवाले के बोल्नुहुन्छ यस विषयमा सुन्नुहोस् त। उहाँको व्यापार कसरी भइरहेको छ, त्यो पनि कुखुरा मासु पसल छ उहाँको। कसरी खान्छन् यो कुखुरा, यो गन्धित दुर्गन्धित पसल, दुर्गन्धित यो टोयलेटबाट आउने र यहाँबाट तपाईँको मासु बिक्री वितरण भइरहेको छ। कसरी यो स्वास्थ्यमा कतिको असर गर्छन् होला, सुन्नुहोस् त यो कुरा। म तपाईँलाई देखाउन गइरहेछु उहाँसँग के विशेष कुराकानी। कतना तिरेछ यहाँ?
1000।
1000। यी बगलमा टोयलेट छ, शौचालय छ, व्यापार केना है यहाँ के? सफा छ यी टोयलेट?
नहि छै,
एको रत्ती सफा नै छैन
कोनो सफा नहि छै। आइ तऽ फिर भी ठीक छै, नहि तऽ आन दिन अयबै ने वर्षाके टाइममे अहाँ पैर राखै नहि सकबै ओतऽ। ई पूरा बाजारके आदमी, स्थानीय जे आदमी छै ओहो एतै आबि कऽ टॉयलेट करै छै।
त, सफाइ नै छ कोनो।
सफाइ कोनो सफाइ नहि छै, नहि चलै छै।
अब व्यापार चलै छ यी कारण से यहाँके मास किन लाबै छ यहाँको दोकानमा?
आबै छै गन्दे हेतै कि हमरा सबके कमजोरी छै, कमजोरी हमरा सबके छै, मेयरके कमजोरी नहि छै। मांगे पड़तै, छीनऽ पड़तै। यहाँके व्यवस्था समिति जे छै ओ सबसे कमजोर छै,
बजार व्यवस्थापन समिति बहुत कमजोर छ, कोही काम गर्ने छ, खालि नाम के छ यी सब, खालि राजनीतिक गरेको रास्ता छ।
बहुत कमजोर छै। नहि नामके छै। हँ, बस ओ सब खाली राजनीतिक कि हमरा बड़का कहे, हमरा बड़का कहे, इएह सब छै आओर कुछ नहि छै।
एक टोयलेट सफा कर नहीं सकै छै त बजार व्यवस्थापन देखै छै
यहाँ एकटा पानीके साधन नहि छै तऽ टॉयलेटके बात तऽ छोड़ू ने, पानीके साधन नहि छै तऽ टॉयलेट की करतै आदमी?
खालि भाडा लियल है छै ई सबके,
हँ, यहाँके आदमीके कमजोरी छै, यहाँके आदमी ई नहि छै, चेतावनशील नहि छै,
समाज चेतावनी नै छै,
नहि छै।
अब यहाँ हेर्दा त मेन भनेपछि अब जुन बजार व्यवस्थापन समिति हो, पहिलो कुरा उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने हो। किनभने हामी जहाँ जुन समिति बनेको छ त्यो समितिको कार्यान्वयन र दायरा के हो, के गर्न सकिन्छ, कोसँग समन्वय गर्न सकिन्छ, सम्बन्धित व्यक्ति को हो, उहाँलाई ल्याएर त्यहाँ हेराउनु पर्यो। यहाँ हामीलाई यस्तो अप्ठ्यारो छ, यो व्यवस्थापन तपाईँहरू कसरी गरिदिन सक्नुहुन्छ र यसलाई सुधार गर्नु पर्यो। हामी यसलाई यहाँ बस्न असह्य भयो र चासो छ।
तर यसमा चासो छैन। वडा अध्यक्षहरूको सहयोग छैन भन्ने कुराहरू पनि आइरहेछन् नि, स्थानीय सरकारको सहयोग छैन भनिरहेछन्। के छन् यहाँ बजार व्यवस्थापनबाट यहाँ केही रकम त उठ्छ होला, के छ यिनीहरू खर्चहरू यी उहाँहरूले चाहिँ मेन्टेन गर्न नसके के तपाईँलाई के देखि लागिरहेछ? तपाईँको वडा अध्यक्षको भूमिका कस्तो लागिरहेछ तपाईँलाई?
यदि मेन्टेन भएको भए त यस्तो पक्कै पनि हुने थिएन होला, जुन उहाँहरूको गुनासो हो। यदि मेन्टेन भएको भए त यहाँ एकजना कर्मचारी राखेर भए पनि वासस्थान पनि उहाँको भनाइअनुसार वासस्थान पनि छ, उहाँलाई त्यहाँ बस्नको व्यवस्था गरेर पनि सफाइ गर्थ्यो होला, तर अहिलेसम्म चाहिँ छैन होला जस्तो म देखियो।
कमी कमजोरी देखियो स्थानीय सरकार र बजार व्यवस्थापन दुइटैको देखियो।
एकदमै गन्धित छ नि, यसमा जानै सकिँदैन। तपाईँ कति यहाँ हेर्नु न गएर, तपाईँ आफै पनि अघि जानुभएको थियो, त्यहाँ नाक त दिन सकिँदैन, टोइलेट त के गर्नु त्यसमा,
तपाईँहरू टोयलेट यहीँ के नाक बन्द गरेर गर्नुहुन्छ यहाँ?
त्यहाँ जानै सकिँदैन सर, सकिँदैन, लथालिङ्ग छ,
सकिँदैन है, लथालिङ्ग छ एकदमै, सरसफाइ केही भएको छैन।
एकदम लथालिङ्ग छ। घर छ मेरै घर हो।
टोयलेट पछाडि तपाईँ घर, अनि के छ त घरको अवस्था छ नि?
त तपाईँ त्यहाँ मेरो प्राङ्गणमा जान सक्नुहुन्छ, त्यस पछाडि के छ त्यहाँ आफै बुझ्न सक्नुहुन्छ।
मसँग एकदम दुर्गन्धित, घर पनि दुर्गन्धित छ।
कतिचोटि यो कम्प्लेन मैले बजार समिति पनि गरेको, मेरो मम्मी पनि हुनुहुन्छ बजार समितिमा, मैले मम्मीलाई पनि कतिचोटि भनेको, अनि समितिले कति दिनसम्म यहाँ बन्द पनि गरेर राखेको थियो, व्यवस्था गर्छु भनेर।
अब सार्वजनिक शौचालय सधैँ बन्द गर्न पनि मिल्दैन, तर सरसफाइ गरिदिँदा राम्रो हुन्थ्यो, त्यो चाहिँ भएको छैन।
अनि राम्रो हुन्थ्यो, छैन।
बड गन्दगी छ यो सुपर त्यो यहाँ काम गर्ने मान्छे पनि छ, त्यो पनि लापरवाही छ, खालि पैसा थप थप भन्छ, घचघचाउँछ, काम मजाले गर्दैन।
त्यो दैनिकी रूपमा सरसफाइ भइरहेको छैन यहाँ।
दैनिकीमा हुँदैन, 2 दिन 4 दिनमा कहिले एक दिन आएर गरिदिन्छ।
त्यो पनि त एकदम 2-3-4 दिनमा हेर्दा त टोयलेट त महिना दिनदेखि सफा नगरेको भित्र देखिन्छ। तपाईँको पानी मात्रै हालिदिन्छ होला, हर्पिक युज भएको छैन, फिनाइल युज भएको जस्तो देखिँदैन केही त्यहाँ।
त्यस्तो देखिन्छ एकदम फोहोर तरिकाले। अब हामीहरूले कतिचोटि भने कि कमसेकम एकजना मान्छे बस्नु भएन भने अलिकति दस्तुर लाउनु होइन, त्यो दस्तुर लायो भने मान्छे अलिकति तरिकाले जान्छ आउँछ होइन। र व्यवस्था छ, जसलाई पाए त्यसलाई जस्तो मन लाग्यो त्यस्तै, कसैले बोतल हालिदिन्छ, कसैले बाहिर बाहिर टोयलेट गरिदिन्छ।
पानी नै नभएपछि त बोतल लिएर जान्छ, बोतल हालिदिन्छ। पानी भइदियो भने त बिचरा कमसेकम त छिर्दैन नि, सफा त हुन्छ। अब तपाईँको हेर्दै ट्युबवेल पनि छ, मोटर पनि छ, माथि ट्याङ्की पनि छ, तर पानी नै आइरहेको छैन।
पानी छैन।
बजार समितिको उपाध्यक्षको यो तपाईँको
यो झुर्किया बजार व्यवस्थापनको तपाईँ समितिको उपाध्यक्ष।
उपाध्यक्ष।
अनि अब अवधेशजी, जस्तो यो तपाईँको पछाडि जुन म देखिरहेको छु यो शौचालय रहेको छ, यो शौचालय पनि एउटा एक समयमा निकै नै भाइरल भएको हो, यो करोडौँमा बनेको शौचालय भनेर।
हजुर, हो, भएको हो, बनेको हो।
कतिमा छ सर? कति करोड कति कति रे यो?
होइन, करोडको होइन, यो अलिकति पार्टीगत तरिकाले त्यो भाइरल भएको हो, त्यस्तो केही छैन।
हजुर
तर अब हामीहरूको नगरपालिकाको तर्फबाट चाहिँ 18 लाखको भनेको थियो होइन, त्यसको लागि मेयर साहब पनि आउनुभएको थियो,
हजुर, त्यतिखेरको पुरानो मेयर साहब रबिन राईको पालामा यसैलाई 1 करोड 5 लाखमा बनायो भन्ने कुरा हल्ला चलेको थियो होइन?
पुरानो मेयर साहब रबिन राईको पालामा। त्यो त अब हाम्रो एमाले पार्टी र काङ्ग्रेस पार्टीको त्यो विवादित चलिहाल्छ नि, त्यसले गर्दाखेरि त्यो भाइरल भएको हो।
त्यसले गर्दाखेरिको भयो त। अनि अब भनौँ न ल ठिकै छ, 18 लाखमै बनोस् या करोडैमै बनेको भए पनि शौचालयको अवस्था हेर्ने हो भने यो गाई गोठभन्दा पनि एकदम भनौँ न दुर्गन्धित छ त्यहाँ। त्यहाँ मान्छे तपाईँको छिर्न खुट्टा राख्ने, खुट्टा हाल्ने ठाउँ छैन, हाल्ने बित्तिकै त्यो टोयलेट छ, हगेको छ होइन।
यो एकदम छ, एकदम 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 हो।
चुरोटको म हेर्दैछु तपाईँको चुरोटको त्यो डट्टाहरू फालेका छन् त्यहाँ। तपाईँ समितिको बजार व्यवस्थापन त्यो किन अहिलेसम्म नगर्न सक्नुभएको तपाईँहरूले, के रहेछ त्यो चाहिँ?
यस्तो छ सर, मेरो भनाइ के छ भने तपाईँको वडा कार्यालयबाट त्यो हामीहरूको जुन यो टोयलेट छ त्यसलाई चाहिँ राम्ररी संरक्षण पनि दिएको छैन र जुन तरिकाले हामीहरू बजार समितिले काम अगाडि बढाएको थिए होइन, त्यसको लागि चाहिँ हामीहरूलाई राम्ररी सहयोग वडा कार्यालयबाट पनि र नगरपालिकाले पनि हामीहरूलाई राम्ररी दिएको छैन।
भनेपछि यो बनाउन बनाइदियो, त्यसपछि हेरविचार संरक्षण केही छैन।
केही छैन, केही छैन, आउँदैन।
टोयलेटमा पानी आउँछ, तपाईँ ट्याङ्की चाहिँ हालेको छ माथि, मोटर पनि जडान छ होइन, तर पानी आउँदैन।
त्यो लगाएर मात्रै छोडिदिएको मात्रै हो। सब चिज लगाएर छ तर यहाँको सबै छ, आउँदैन।
सरसफाइ भइरहेछ यसको?
हामीहरू पनि त्यो पनि अलिकति यहाँको जुन सफाइ कर्मचारी छ उहाँले जुन सब दिन झाडु लाउने होइन, अब डुम भन्नु पर्यो, मल्लिकहरू छ काम गर्ने, उहाँहरूलाई भनेर चाहिँ बजार समितिको अलिकति डरबाट उनीहरूले गरिरहेछ। तर भन्नुहुन्छ भने नगरबाट र वडा कार्यालयबाट त्यस्तो केही छैन, राम्रो।
यहाँदेखि वडा कार्यालय कति टाढा रहेको छ?
हामीहरूको सर 100 मिटरको डिफ्रेन्स छ नि।
100 मिटरको डिफरेन्समा एउटा सार्वजनिक शौचालय, त्यो पनि यत्रो ठुलो झुर्किया पुरानो बजार भनौँ न, एउटा रतुवामाई नगरपालिकाको एउटा शानको रूपमा यो बजारलाई लिन्थ्यो र आज यो बजार यति खुस्किएको छ, के कारणले खुस्किएको छ?
हजुर,
तपाईँहरू समितिको व्यक्ति, यो आज यो झुर्किया मान्छे आउनै खोज्दैन, के कारणले होला भन्नु त?
यस्तो छ, यहाँ हाम्रो ठाउँमा नेता पनि बढी छन् होइन, बोल्नेले बोलेर जान्छन्। अब हाम्रो सभासदजी पनि आएर यहाँनिर डिसिजन दिएर गयो कि हामीहरू बजारमा हाम्रो प्रदेश सभा होइन गणेश ऋषिकेश पोखरेलज्यू पनि भन्नुभएको हो, हाम्रो एमाले पार्टीका दिलीप बगडिया पनि भनेको हो कि हामीहरू ब्लक लगाइदिन्छौँ, हामीहरूलाई ऋषिकेश पोखरेललाई जिताइदिनुहोस् भनेर यहाँबाट जितेर पनि गएको हो, तर अहिलेसम्म केही छैन।
कुन सभासद? प्रदेश कि गणेश उप्रेतीज्यू, ऋषिकेश पोखरेलज्यू? दिलीप बगडियाले चुनावको बेलामा ऋषिकेशको लागि जिताइदिनको लागि
बकाइदा हामीसँग भिडियो छ, उहाँले बोलेको लाइभ भिडियो छ हामीसँग।
मेयर साहब, रङ्गेलीको मेयर साहबले बोल्नु भएको थियो, ऋषिले जिताइदियो भने यहाँ ब्लक लगाइदिन्छु,
हजुर, हो, बोलेकै ब्लक लगाइदिने। पुरै बजारमा तपाईँ हेर्न सक्नुहुन्छ कति फोहोर छ र कुन तरिकाले यो बजार छ भन्ने कुरो तपाईँ क्यामेरा उता दर्शाएर पनि हेराइदिन सक्नुहुन्छ।
अनि ब्लक लाग्यो।
लागेको तपाईँ क्यामेरा फर्काएर त हेराइदिन सक्नुहुन्छ नि त, लागेको छ।
म यहाँ देखाइरहेको छु, यहाँ त ब्लक त के हेरौँ, यहाँ हेर्नु जङ्गल झार बाहेक अरू यहाँ केही छैन त तपाईँको त होइन।
हजुर, त्यही भएर भनेको तपाईँलाई।
त्यसो भए उहाँले पनि चुनावको बेला आश्वासन, झुटो आश्वासन बाँड्यो।
त्यो त अब तपाईँको क्यामेराले नै बताइहाल्यो नि।
अनि त्यसपछि यहाँको स्थानीय मेयर साहबले चाहिँ के गर्नु भएको छ यहाँ चाहिँ? अनि त्यसको लागि चाहिँ पहल चाहिँ
उहाँले चाहिँ अहिले राम्रै गरिदिनु भएको छ, राम्रै गरिराख्नु भएको छ।
म
हामीहरूको चारैतिर बाटो पनि एकदम दुई तिनवटा मात्रै बाटोहरू छन् जुन त्यसमा एकदम लागि पर्नु भएको छ। अहिले बाटोको पनि राम्रो तरिकाले हामीहरूलाई फेरि बजारमा लाइटहरू सबै हालिदिनु भएको छ। अहिले चाहिँ सहयोग राम्रो गरिराख्नु भएको छ।
अब यो सुधार कसलाई कसरी होला त टोयलेट, यो जुन पछाडिको शौचालय छ यसलाई कसरी सुधार हुन सक्छ त? यो
अब यस्तो छ र अब सर के छ, अब बजार समितिको तर्फबाट हामीहरूको तर्फबाट चाहिँ कुनै कमजोरी मैले हेरेको छुइनँ। हामीहरूले कमजोरी यस्तो छ, मैले बोलिरहेको छु हजुरलाई, हामीहरूको मेरो तर्फ बजार समितिको तर्फबाट केही कमजोरी छैन र हामीहरूलाई मैले अघि नै भनिसकेँ तपाईँलाई कि र बजार समितिले हामीहरूलाई त्यस्तो केही सहयोग र वडा कार्यालयबाट पनि त्यस्तो केही प्रोसेस तपाईँहरू यस्तो गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भन्ने कुरो पनि आउँदैन र हामीहरू गर्न पनि खोज्यो भने त्यसमा पनि कुनै सल्लाह सुझाव, कुनै साथ सहयोग छैन।
फोहोर छ त, कमजोरी देखिरहेको छु, फोहोरै फोहोर छ त। साथ सहयोग छैन भनेपछि स्थानीय सरकारकै कमी कमजोरी देखियो, त्यही देखियो।
देखिन्छ, हो देखियो।
बजार व्यवस्थापनले नामको मात्र समिति भयो, काम चाहिँ केही गर्न सक्ने भएन, नामको मात्रै बनायो।
अब काम केही छैन, काम केही गर्न सकिँदैन, नामको मात्रै हो र एकदम फुल्ली राजनीतिक हो, एकदम एकदम एकदम।
यो पनि राजनीतिक भागभन्डै हो होइन, राजनीतिक गर्नको लागि भाँडो बनाइदिएको यो।
बनाउनको लागि यहाँ के के गर्नुपर्ने देखिरहेको छ अहिले तपाईँलाई?
बजार व्यवस्थापन समितिले यो गर्न खोजिरहेछ कि हामीहरूले कुनै पनि चिज यस्तो छैन कि हामीहरू गर्न सक्दिनँ। बजारलाई पुरै सुधारेर राम्ररी काम गरेर पनि हामीहरू देखाउनको लागि रेडी भएको हो। तर हामीहरूले जहिले पनि हामीहरूको झडप पर्ने र वडा कार्यालयसँग कुनै पनि त्यस्तो हामीहरूलाई प्रोत्साहन पनि दिएन र तपाईँहरू जे गर्नु छ गर्नुहोस्, त्यसको लागि मलाई कुनै मतलब छैन, तपाईँहरू गर्नु छ जे गर्नुहोस्, म त्यसको लागि केही सहयोग गर्न सक्दिनँ।
के कारणले वडाले सहयोग नगरेको? समितिको व्यक्ति अर्को पार्टीको भएको कारणले हो?
खोइ अब मैले सोधेको उहाँलाई, मैले सोधेको कि के कारणले हामीले चाहिँ तपाईँले केही मेरो तर्फबाट या बजार समितिबाट केही तकलिफ छ कि के छ, त्यसको लागि पनि त्यो उहाँले केही कुरो बोल्नु हुँदैन। र एउटा कुरो मैले नगरसँग के भन्न चाहन्छु भने हजारौँचोटि पनि त्यसको लागि हामीहरू भनिसक्यौँ कि डम्पिङको लागि पनि ट्र्याक्टर पठाइदिँदैन भने अब कहिले आउँछ, एक महिनामा पनि दुई महिनामा पनि। अहिले तपाईँ खुदै हेरिराख्नु भएको छ, हामीहरूको फोहोर आज सफाइ भइरहेछ, पुरै सफाइ आज हामीहरू गरिरहेछौँ, त्यो पनि बजार समितिले।
फोहोर लथालिङ्ग छ तपाईँको एकदमै थियो। त्यो पनि कृष्ण जन्माष्टमी छ त्यही भएर होला, त्यो पनि यहाँ मूर्ति हाल्नु भएको छ त्यही भएर हो।
मूर्ति हालेको छु र जेसिबी पठाइदिनु भयो, त्यो पनि जेसिबी बिग्रेर र हामीहरूको बजार समितिको अध्यक्षजीले जे होस् ट्र्याक्टर दिनुभएको छ, उहाँको ट्र्याक्टर लिएर सफाइ गरिरहेछौँ हामीहरू। र यो रुखको लागि यो एकदम धन धन क्षतिले पनि त्यो बेग्लै छ।
हजुर,
र यो रुखको लागि 5-6 वर्षदेखि हामीहरू गुहार गर्दा गर्दा पनि हजुर यो एकदम मान्छे अस्ति झन्डैले मर्न आँटेको थियो होइन, अब रुखको त्यो हाँगा झरेर त्यसको लागि पनि 6 वर्षदेखि कुनै सुनवाई छैन।
यो सुकेको रुख, यो सखुवाको रुख हो। हजुर, रुख काट्नको लागि कटाउनको लागि तपाईँहरू निवेदन दिइसक्नु भएको।
निवेदन हामीहरूको 100वटा त्यसको
जुन रुख काट्नुपर्ने त्यो रुख नकाटेर जुन नकाट्नु पर्ने त्यो रुख काट्यो नि त यहाँ देखियो होइन? त्यही योभन्दा अगाडि
त्यो काटेको होइन, त्यो काटेको चाहिँ हो होइन, तर हाँगा काटेको हो। तर के भयो एकदम दुर्गन्धित भयो, त्यो चराचुरुङ्गी आएर बस्यो है, त्यो चाहिँ काटेको हो, रुख चाहिँ हामीहरूले काटेको होइन।
त्यो चाहिँ काट्नु ठिक हो।
त्यो अब चराचुरुङ्गी मऱ्यो, दुई चारवटा धेरै आयो त्यसमा कि, त्यसमा धेरै आयो, चराचुरुङ्गी धेरै बस्यो, त्यसले गर्दाखेरि धेरै फोहोर भयो, हामीहरूलाई यहाँ दुर्गन्धित भयो र त्यहाँबाट बच्चा खसेर पनि मर्ने मर्ने भएर पनि त्यो दुर्गन्धित भयो हो। त्यसले गर्दाखेरि हामीहरूको त्यो वडा अध्यक्षले चाहिँ उहाँलाई एउटा कुरोको लागि राम्रो धन्यवाद दिन चाहन्छु, उहाँको हाँगा कटाउनु भयो र त्यसले गर्दाखेरि दुई चारवटा बच्चा मऱ्यो होइन। त्यसले गर्दाखेरि अब त्यसको लाइभ भिडियो गएको थियो अनि वन कार्यालयबाट मान्छे आउनुभएको थियो, हेरेर जानुभयो कि अब तपाईँहरू धेरै चराचुरुङ्गी मारिदिनु भयो, यो गर्नुभयो त्यो गर्नुभयो भनेर त्यसको कुनै सुनवाई छैन। र एउटा चराचुरुङ्गीको लागि अब झुर्कियामाथि त्यो पनि एउटा राजनीतिक नै गरेको जस्तो मलाई महसुस भइरहेछ।
सुकेको रुख काट्दै भन्दा नमान्ने, एउटा हाँगा काट्दा त पुरा अहिले झुर्कियावासी पछि नै लागेको छन् यो वन डिभिजनको मान्छेहरू होइन, त्यही भन्न सक्नुहुन्छ होइन?
नमान्ने एकदम एकदम यो एकदम डेफिनेटली हजुर हजुर एकदम एकदम।